भक्तपुरको खरिपाटी स्थित बाँसघारी टोल यति बेला सुनसान भएको छ। नेपाल विद्युत प्राधिकरण ठिक अगाडिको उक्त टोलमा अधिकांश घरमा तालचा लगाइएको देख्न सकिन्छ। सधैँ भेला भएर चिया खाने पसलहरूमा मान्छेहरू देखिँदैनन्। त्यो टोलमा मान्छे भेट्न नै मुस्किल भएको छ। उनीहरूले चीनबाट ल्याउने नेपालीहरूलाई क्वारेन्टाइनका लागि खरिपाटीमा नराखियोस् भन्ने चाहना थियो। सोही कारण उनीहरूले नारा, जुलुस र विरोध प्रदर्शन समेत गरेका थिए। तर चीनबाट ल्याइएको नेपालीहरूलाई बाँसबारीमा राखेपछि छेउछाउका बासिन्दाहरू भने अन्त नै बस्नका लागि बसाई सरेका छन्।
पछिल्लो केही दिन यता वायुमण्डलको प्रदूषणले काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा तुवालो लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वायुमण्डलमा हावाको गति कम भएकाले तुवालो लागेको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। मौसम खुल्ला भई घाम लाग्नका लागि नयाँ वर्षा हुने मौसमी प्रणाली विकसित हुनुपर्ने मौसमविदको भनाइरहेको छ। मौसमविद अर्यालका अनुसार बुधबारबाट नयाँ मौसमी प्रणाली विकास भई आकाश खुल्ला हुने सम्भावना रहेको छ। वायुमण्डलको प्रदूषणले अन्तर्राष्ट्रिय उडान भने प्रभावित हुन सक्ने खतरा रहेको जनाइएको छ। मौसमविदका अनुसार वायुमण्डलको पारदर्शिता 3000 मिटर भन्दा कम भएमा अन्तर्राष्ट्रिय उडान गर्न सकिँदैन। अन्तर्राष्ट्रिय उडानमा वायुको पारदर्शिता 3000 मिटरसम्म हुनुपर्छ। सोभन्दा कम भएमा उडान प्रभावित हुन सक्छ। नेपालको वायुमण्डलको पारदर्शिता 3000 मिटरबाट तल नझरेकाले तत्काल उडान प्रभावित हुने अवस्था नरहेको बताइएको छ।
कोभिड-19 अर्थात् नयाँ कोरोना भाइरसको संक्रमणसँग सङ्घर्ष गरिरहेको चीनले उक्त प्रकोपको केन्द्रबिन्दु हुबे प्रान्तमा मानिसहरूको गतिविधिमा थप कडाई गरेको छ। आपत परेको बेला बाहेक 6 करोड मानिसहरूलाई घर बाहिर ननिस्किन भनिएको छ भने निजी कारको प्रयोगमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको छ। हुबे प्रान्त र त्यसको राजधानी वुहान नयाँ कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। त्यहाँ आइतबारसम्म 1650 जना भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ। तर चीनले आइतबार अर्थात् लगातार तेस्रो दिन कोरोना भाइरसको संक्रमण घटेको घोषणा गर्दै संक्रमण फैलनबाट रोकिरहेको बताएको छ। नयाँ कोरोना भाइरसको संक्रमणबाट हुने रोगलाई कोभिड-19 नाम दिइएको छ। यो संक्रमणमा बिरामीलाई श्वास प्रश्वास सम्बन्धी समस्या हुन्छ। अर्को घटनाक्रममा एउटा जापानी बन्दरगाहमा क्वारेन्टाइनमा राखिएको डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजबाट झण्डै 400 अमेरिकी नागरिकलाई स्वदेश लगिँदैछ। उनीहरूमध्ये 40 जनामा नयाँ कोरोना भाइरसको संक्रमण भएको अमेरिकाको National Institute of Allergy and Infection डिजिजले जनाएको छ।
चीनको केन्द्रीय बैंकले कोरोना प्रभावित क्षेत्रमा अस्पताल, सुपरमार्केट तथा सार्वजनिक यातायातका साधनमा जम्मा भएको कागजी नोटहरू नष्ट गर्ने बताइएको छ। कोरोना भाइरसको महामारी विरुद्ध यो अभियान सुरु गरेको केन्द्रीय बैंकले जनाएको छ। पिपुल्स बैंक अफ चाइनाको साउदर्न सिटी गोन्जाउ शाखाले कोरोना प्रभावित क्षेत्रबाट संकलन भएका चिनिया युवानका सबै कागजी नोटहरू नष्ट गर्न भनेको हो। केन्द्रीय बैंकको मान्यता पाएको पीबीओसीले सो प्रान्तमा भएका कमर्सियल बैंकहरूलाई दिएको निर्देशनमा पहिले प्रभावित क्षेत्रबाट संकलित बैंक नोटहरू अलग राख्ने, त्यसलाई कीटाणुरहित पार्ने, त्यसपछि मात्रै आफूले उपलब्ध गराउन भनिएको छ। उसले नोटका माध्यमबाट कोरोना भाइरस सर्न सक्ने भन्दै नयाँ नोट वितरण गर्ने र पुरानो नोटलाई नष्ट गर्ने नीति अघि सारेको हो।
पाकिस्तान भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले भारत र पाकिस्तानलाई संयुक्त हुन आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव बनेपछि पहिलो पटक पाकिस्तान आउनुभएका उहाँले दुई देशबीचको तनाव कम गर्न राष्ट्रसंघले कदम चालेको दावी समेत गर्नुभयो। महासचिव गुटरेसले आइतबार इस्लामाबादमा पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरैशीसँग संयुक्त पत्रकार समेत गर्नुभएको थियो। पत्रकार सम्मेलनमा उहाँले कश्मीरलाई लिएर पाकिस्तान र भारतबीच बढेको तनावप्रति चिन्ता व्यक्त गर्नुभएको छ।